प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध प्रीति पक्ष आजदेखि सुरु भएको छ। सोह्र श्राद्धमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका लागि सोह्र श्राद्ध तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृ एवं पक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको छ। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरेर बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मन्त्रेलोक झर्छन् भनी धर्मशास्त्रका हिमाद्री, वीर मित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ। यस अवसरमा शास्त्रीय रूपमा दिएका विकल्प अनुसारका कर्म नगरे पितृ सुस्केरा निकाली सन्तानलाई श्राप दिई फर्कन्छन् भन्ने वाक्य ती ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रीयविदहरूको भनाइ छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पुरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीको ठूलो माङ्गलिक कार्य गर्नु अगाडि नादीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पार्पण श्राद्ध, सोह्र श्राद्धमा मृत्यु भएकाहरूको सम्झनामा गरिने एक पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्मा कपाल तीर्थमा गरिने ब्रह्मा कपाली जस्ता श्राद्धहरू प्रचलित रहेका छन्। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतम बताउँछन्। सोह्र श्राद्ध अपराह गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको पनि उनले बताए। यस अवसरमा उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको सङ्गमस्थल त्रेतावती, देवीघाट, त्रिवेणी लगायतका तीर्थस्थलमा पनि पितृप्रति श्रद्धा साथ श्राद्ध गर्नेहरूको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको सङ्क्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण मानिसहरू जम्मा हुन सक्ने अवस्था छैन। अरूको घरमा डेरा गरी बसेकाले तीर्थमा गई श्राद्ध गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। अरूको घरमा श्राद्ध गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यताका आधारमा तीर्थमा गई श्राद्ध गर्ने गरिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाले नेपालमा पनि महामारीको स्वरूप ग्रहण गर्न थालेको छ। यसबाट बच्न गत चैतदेखि बन्दाबन्दी, निषेधाज्ञा लगायतका विविध अपनाइएको छ। श्राद्धका लागि कर्ता, श्राद्ध गर्ने मानिस, ब्राह्मण श्राद्ध गराउन जान्ने मानिस र श्राद्ध सामग्रीको आवश्यक पर्दछ। कारणवश श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्नो पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपद धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद गौतम बताउँछन्। यस वर्ष असोज महिनाभर अधिक मास भएकाले आश्विन शुक्ल पक्ष कार्तिक 5 गते बुधबार पर्दछ। भदौको पितृपक्ष अर्थात् सोह्र श्राद्धमा कोरोनाका कारण श्राद्ध गर्न नसक्नेले कार्तिक 1 देखि 5 गतेसम्म पनि गर्न शास्त्र सम्मत हुने समितिका अध्यक्ष गौतमले बताएका छन्। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक सङ्क्रान्ति अर्थात् मङ्सिरमा जुराएर गर्न सकिने शास्त्रीय मत रहेको छ। यो विकल्प अहिले कोरोनाका कारण सिर्जना भएको जस्तो परिस्थितिका लागि देखिएको हो। आश्विन शुक्ल पश्चिम पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्याधिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्मसिन्धु लगायत धर्मशास्त्रका ग्रन्थमा दिएको नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्राचार्य डाक्टर देवमणि भट्टराईले जानकारी दिए। त्यसपछि पनि सोह्र श्राद्ध गर्न नसकिएमा सक्नेले आफूले, नसक्नेले ब्राह्मण मार्फत दैनिक 108 मन्त्र जप गर्न सकिने शास्त्रीय विकल्प रहेको धर्मशास्त्री भट्टराईले बताएका छन्। विधिपूर्वक यस्तो जप 10 महिनासम्म गर्नुपर्छ। यो विधिबाट पनि पितृले तृप्ति प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। कतिपय स्थानीय तहले भने कोरोनाका कारण यस वर्ष भर्चुअल रूपमा श्राद्ध गराउन पुरोहितहरूलाई आह्वान गरेका छन्। धर्मशास्त्रीयविदहरू भने विद्युतीय माध्यमबाट गराइने सोह्श्रद्धा शास्त्र सम्मत नहुने बताउँछन्। यजमानले श्राद्ध विधि जान्ने भए मात्र विद्युतीय विधिबाट सम्भव हुने, नत्र अन्य विधि अपनाउनु पर्ने उनीहरूको तर्क छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने गरे पनि यस वर्ष अधिक मासका कारण एक महिना ढिला मात्र नेपालीहरूको महान चाड सुरु हुनेछन्।